झापा बिर्तामोडका युवा शैलेन्द्र सिटौलाले 13 वर्षदेखि 8 बिघा खेतमा माछा पालन गर्नुभएको छ। अन्य व्यवसायसँगै माछा पालनमा होमिएका सिटौलाको बिर्तामोड स्थित पोखरीमा माछा खरिद गर्न सुनसरी र मोरङसम्मका व्यापारीहरू आइपुग्छन्। तर भारतबाट भन्सार छलेर ल्याइने माछासँग प्रतिस्पर्धा गर्नुपर्दा आफू जस्ता थुप्रै किसानले बजार अभाव भोग्नु परेको सिटौलाको गुनासो छ।
झापा जिल्लाका माछाले 3 महिना पुग्छ भने 3 महिना चाहिँ तपाईँको भन्सार टाइट गरिदिनु पर्यो। जस्तो उताबाट आउने माछाको चाहिँ कर तिरेको माछाहरू मात्रै आइदियो भने चाहिँ हामी सफल हुन्छौँ। अब यहाँ कर नतिरिकन आउँछन् माछा, कर नतिरिकन आएको माछा हुन्छ 160-70 रुपियाँ नेपालमा, अनि उनीहरूले बजारमा ल्याएर 220ले बेच्दा पनि पोसायो, हामीलाई त्यसरी पोसाउँदैन।
त्यस्तै सशस्त्र प्रहरीबाट सेवानिवृत्त भएपछि कमल गाउँपालिकाका रमेश थापाले 12 बिघा जमिनमा पोखरी बनाई माछा पालन सुरु गर्नुभएको छ। पछिल्ला केही वर्ष यता माछा पालनमा रमाएका थापा यो व्यवसायलाई अझै विस्तार गर्ने सोचमा हुनुहुन्छ।
10.5 बिघा जग्गा लिजमा लिएर चाहिँ मैले पोखरी सञ्चालन गरेको छु र पोहोर भेटनरी अस्पताल तथा पशु विज्ञबाट 30 कट्ठामा गरेको थिएँ र यसपालि पुनः बढाएर प्रधानमन्त्री अधिकरणबाट चाहिँ यो 5 बिघा जलाशयमा चाहिँ मैले पोखरी जम्मा 3वटा पोखरी निर्माण गरिरहेको छु।
किसानमा माछाप्रतिको लगाव बढ्दै जाँदा यसको व्यापारिक दायरा पनि फराकिलो हुँदै गएको छ। यहाँ उत्पादित पंगास जातका माछा व्यापारीहरूले पूर्वका अधिकांश जिल्लामा पुर्याएर बिक्री गरिरहेका छन्।
आफ्नो आफ्नो पोखरी अब जस्तो म यहाँ लान्छु भने अर्कोले अब झिलझिलेबाट लान्छ, कसैले गौरीगञ्जबाट लान्छ होइन, कोही बिर्तामोड पर अब विराट पोखरा हल्दीबारीबाट पनि जाँदैछ, सन्चरीबाट पनि जान्छ होइन। अब उता इटरी विराट फर्मबाट पनि आएर अब यतै अब बनियानी सन्चरी अब तपाईँको धुलाबारी कहीँबाट होइन गरेर लिएर जान्छ।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापाका अनुसार झापामा हरेक वर्ष कार्प प्रजातिका करिब 1840 मेट्रिक टन माछा उत्पादन हुँदै आएको छ। त्यस्तै पंगास प्रजातिका माछा प्रति हेक्टर 25 टनसम्म उत्पादन हुने गरेको केन्द्रका अधिकारी बताउँछन्।
1840 मेट्रिक टन जति चाहिँ वार्षिक रूपमा उत्पादन भइरहेको अवस्था छ र त्यो उत्पादनले यही झापा जिल्लालाई पनि अपुग भएको अवस्था छ। र अब यसले पनि के दर्शाएको छ भने यो माछा पालन चाहिँ अझै पनि यसलाई बढाउन सक्ने अवस्था चाहिँ छ।
झापामा हाल करिब 385 हेक्टर क्षेत्रफलमा माछा पालन भइरहेको छ, जसमा सबैभन्दा बढी पंगास प्रजातिका माछा पालन गरिन्छ। माछा पालनले यहाँका किसानलाई नयाँ सम्भावना र स्थायी आम्दानीको बाटो खोलिदिए पनि आयातित माछासँग प्रतिस्पर्धा गर्न नसक्दा कतिपय किसान यो व्यवसायबाट पलायन समेत हुँदै गएका छन्। भारतबाट अवैध रूपमा भित्रिने माछा मात्रै सरकारले रोकिदिने हो भने पनि यहाँका किसानलाई धेरै ठुलो राहत हुने थियो। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।